ज्ञानेन्द्र शाहीलाई हाल्ने अरे, त्यो जान्ने त भनिदिन्छु म के कोही भए मान्ने मान्नेका हुन्।
हाम्रो छोरी छ हजुर।
के हो तपाईँको?
हाम्रो तारो हो हजुर।
ए तारो हो?
अहिले घिच्चो काट्ने आए पनि म नरेन्द्र शाहीलाई दिन्छु।
ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाहीलाई। ल हजुर।
तारामै हो।
ए तारामा। अनि सूर्यमा नहाल्ने?
सूर्यमा नहाल्ने, हलमा नहाल्ने, हामी तारामा हाल्ने।
तारामा हाल्ने।
हाम्रो पार्टी कोन थाहा नै।
चुनाव आउँदैछ, चुनाव आएपछि जसले राम्रो गर्छ उसलाई हाल्ने।
नमस्कार।
नमस्कार।
यो भोलि फागुनका 21 चुनाव लागेको छ क्या। जुम्लाबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीका नरेश भण्डारी, राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर शाही, 3मा नेपाली काङ्ग्रेसबाट दिपबहादुर शाही, 4मा चाहिँ उठिया नेपाली नेकपा एमालेबाट चाहिँ के अरे यो सनिलाल महत उठिया। तपाईँको भोट कसले हाल्नु हुने?
मेरो म जो जस्तै भएमा पनि अहिले घिच्चो काट्ने आए पनि म नरेन्द्र शाहीलाई दिन्छु।
ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाहीलाई। ल हजुर।
ज्ञानेन्द्र शाहीलाई हाल्ने? ए त्यो पनि अर्को नहाल्ने भएको?
अर्को के दिउँला थियौ हजुर। के कारणले?
ज्ञानेन्द्र शाहीले किन हाल्ने?
हेर्नुहोस्।
भन्नु।
आजसम्म यहाँबाट गए जतिका कोही रहेनन्, सबैकन भोट दिएकै हौँ। भोट दिइकन कसैले यहाँ घर त्यो घर परका त कुरै छैनन्। गया ठाउँ पनि फलान ठाउँ मान्छे हो कि यो फलान ठाउँ हो भन्ने कुनै नाउँ कसैले दिएनन् हजुर।
ए
अहिले मराइ पाए पनि, हनाइ पाए पनि, चुनाइ पाए पनि, ज्या गराइ पाएमा पनि भुन्यो साई ज्ञानेन्द्र शाहीले त्यो कुरा सुनिया हुनाले ठिक छ ज्ञानेन्द्र शाहीमा।
भोट केमा? भोट केमा त्यसो भए?
हलामा।
हलोमा। ए ल हुन्छ बाजा है।
नमस्ते।
नमस्ते।
अब यो फागुन 21 गते यो जुम्ला सहित देशभरि अनि एउटा निर्वाचन आउँदैछ होइन, भन्दाखेरि चुनाव आउँदैछ। यो चुनावमा तपाईँ जुम्ला जिल्लामा तपाईँ भोट कसलाई हाल्ने विचार तपाईँलाई?
ज्ञानेन्द्र शाहीलाई हाल्ने अरे, त्यो जान्ने त भनिदिन्छु म के कोही भए मान्ने मान्नेका हुन्।
दिल खोलेर ज्ञानेन्द्र शाहीले भोट हाल्नुहुन्छ होइन?
हो त, हाल्ने।
ज्ञानेन्द्र शाहीले हाल्ने हो। अनि ज्ञानेन्द्र शाहीले जुम्लामा कतिको विकास गर्नुभएको छ? तपाईँले ज्ञानेन्द्र शाहीलाई किन रोज्नुभयो त? एउटा त्यो पनि भन्नु।
त्यो हो, अब यत्रो रोड विकास ल्याइराखेका छन्, त्यही यो पनि हालौँ भनेर पनि विचार लाग्यो क्या ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाहीले रोज्नुभयो, ज्ञानेन्द्र शाही रोज्नेको एउटा विशेषता पनि भन्नुहोस्, किन रोज्ने हो? ज्ञानेन्द्र शाहीले कति जुम्लामा ज्ञानेन्द्र शाहीले के के गर्नुभयो?
त्यही त ल्याए त यत्रो यत्रो ठुलो रोड ल्याए, यत्रो विकास ल्याइराखेका छन्, पछिल्लो पनि आशा छ, त्यही यो पनि
एकछिन फेरि भन्नुहोस्, एकछिन फेरि भन्नुहोस्, भोट कसलाई हाल्नुहुन्छ जुम्लामा?
ज्ञानेन्द्र शाहीलाई।
बास।
ओके।
भोट केमा?
हलोमा।
हलोमा, किसानमा।
नमस्ते आन्टी।
भाग्यमानी भए।
अब यहाँ अहिले निर्वाचन आउँदैछ यो देशभरि, जुम्ला सहित देशभरि निर्वाचन। यो निर्वाचनमा चाहिँ तपाईँले जुम्लामा यो एउटा असल नेता कसलाई देख्नु भएको छ र कसलाई भोट हाले राम्रो होला जस्तो लाग्यो? आफ्नो मनको कुरा भनिदिनु न।
जसले राम्रो गर्दछ उसलाई भोट हाल्ने। अब चुनाव आउँदैछ, चुनाव आएपछि जसले राम्रो गर्छ उसलाई हाल्ने।
यो फागुन 21 गते चाहिँ यो निर्वाचन हुँदैछ नि त चुनाव, यो चुनावमा तपाईँलाई चाहिँ यो जुम्लादेखि भोट दिने विचार कसलाई छ? अब ज्ञानेन्द्र शाही हुनुहुन्छ अनि नरेश भण्डारी, अब यो चर्चामा आएको छ। तपाईँको विचार भन्नु न एउटा।
जानेको हाल भने हामी हालौँ।
तपाईँ एउटा इच्छा।
तपाईँको के अरे अहिलेको पार्टी कुन हो?
हाम्रो पार्टी कोन थाहा नै।
ए थाहै नै।
हामी होइन भनेर थाहा छ।
ए त्यहाँ जाम्बिर हन्का अमिर हन्काउने हो, एक पेट राम्रो गतिले विकास गर्ने युवा नेता आउने प्याटर्न हन्का है। ए ल।
जुनले साथ गरे उइकनै।
ए ल नमस्कार। सुन्नु न, फागुन 21 गते यो प्रतिनिधि सभाको चुनाव हुँदैछ होइन। जुम्लाबाट चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट चाहिँ नरेश भण्डारी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ज्ञानबहादुर शाही, नेपाली काङ्ग्रेसबाट दिपबहादुर शाही र नेकपा एमाले पार्टीबाट चाहिँ अनि शान्तिलाल महत उठ्नु भएको छ। तपाईँको भोट कसले हाल्नुहुन्छ यो पटक फागुन 21 गते?
हाल्नु उयो नै।
नमस्कार, हामी टाढा छौँ होइन। अहिले जुम्लामा तपाईँले व्यक्ति रहनुहुन्छ कि पार्टी रहनुहुन्छ कि भोट कसले हाल्नुहुन्छ भन्नु त फ्याट्ट।
हाम्रो छोरी छ हजुर।
के हो तपाईँको?
हाम्रो तारो हो हजुर।
ए तारो हो? ए त्यहाँदेखि तपाईँ तारो चाहिँ वरपर नजाने?
जान्न हजुर।
नजाने?
मेरो चारै छोरा पनि तारै हुन्, बाबु पनि तारै हुन्।
ए सबै तारै तारो? ए ल ठिक छ त्यसो भए ल।
हामी त्यो हलो फालो हामी जान्दैनौँ हजुर।
ए जान्दैनौ? ए ल ल। आन्टी तपाईँको भोट हलोमा हुन्छ कि तारामा अहिले?
मेरो छोरो नरेन्द्र भए पनि तारामा हाल्यो, अरू काम हाल्यो, हामी के गर्ने हाल्नु?
ए अनि आन्टी तपाईँको भोट तारामा हुन्छ कि हलोमा?
हामी तारामै हो।
ए तारामा। अनि सूर्यमा नहाल्ने?
सूर्यमा नहाल्ने, हलोमा नहाल्ने, हामी तारामा हाल्ने।
तारामा हाल्ने।
आन्टी, तपाईँको भोट तारामा हुन्छ कि सूर्यमा हुन्छ कि रुखमा हुन्छ कि?
तारामा हुन्छ।
तारामा हुन्छ। तपाईँ? ए, तपाईँ तारामा। अनि बज्यूको केमा हुन्छ त अनि?
अनि किन उयो त हो, उयो तारामै हो।
ए, तारामा यो हजुरको? ए आन्टी, तपाईँको भोट हलोमा हुन्छ कि तारामा अहिले?
मेरो छोरो नरेन्द्र भए पनि तारामा हाल्यो, अरू काम हाल्यो, हामी के गर्ने
ए अनि आन्टी, तपाईँको भोट तारामा हुन्छ कि हलोमा?
हामी तारामै हो।
ए, तारामा। अनि सूर्यमा नहाल्ने?
सूर्यमा नहाल्ने, हलोमा नहाल्ने, हामी तारामा हाल्ने।
तारामा हाल्ने। आन्टी, तपाईँको भोट तारामा हुन्छ कि सूर्यमा हुन्छ कि रुखमा हुन्छ कि?
तारामा हुन्छ।
तारामा हुन्छ। तपाईँ? ए, तपाईँ तारामा। अनि बज्यूको केमा हुन्छ त अनि?
अनि किन उयो त हो, उयो तारामै हो।
ए, तारामा यो हजुरको? ए
नमस्ते।
नमस्ते।
अब यो फागुन 21 गते यो जुम्ला सहित देशभरि अनि एउटा निर्वाचन आउँदैछ होइन, भन्दाखेरि चुनाव आउँदैछ। यो चुनावमा तपाईँ जुम्ला जिल्लामा तपाईँ भोट कसलाई हाल्ने विचार तपाईँलाई?
ज्ञानेन्द्र शाहीलाई हाल्ने अरे, त्यो जान्ने त भनिदिन्छु म के कोही भए मान्ने मान्नेका हुन्।
दिल खोलेर ज्ञानेन्द्र शाहीले भोट हाल्नुहुन्छ होइन?
ज्ञानेन्द्र हो त, हाल्ने।
ज्ञानेन्द्र शाहीले हाल्ने हो।
अनि
ओके हो त।
अनि ज्ञानेन्द्र शाहीले जुम्लामा कतिको विकास गर्नुभएको छ? तपाईँले ज्ञानेन्द्र शाहीलाई किन रोज्नुभयो त? एउटा त्यो पनि भन्नु।
त्यो हो, अब यत्रो रोड विकास ल्याइराखेका छन्, त्यही पनि हालौँ भनेर पनि विचार लाग्यो क्या ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाहीले रोज्नुभयो, ज्ञानेन्द्र शाही रोज्नेको एउटा विशेषता पनि भन्नुहोस्, किन रोज्ने हो? ज्ञानेन्द्र शाहीले कति जुम्लामा ज्ञानेन्द्र शाहीले के के गर्नुभयो?
त्यही त ल्याए त यत्रो यत्रो ठुलो रोड ल्याए, यत्रो विकास ल्याइराखेका छन्, पछिल्लो पनि आशा छ, त्यही पनि
एकछिन फेरि भन्नुहोस्, एकछिन फेरि भन्नुहोस्, भोट कसलाई हाल्नुहुन्छ जुम्लामा?
ज्ञानेन्द्र शाहीलाई।
बास।
ओके।
भोट केमा?
हलोमा।
हलोमा, किसानमा।
किसानमा। नमस्कार।
नमस्कार।
यो भोलि फागुनका 21 चुनाव लागेको छ क्या। जुम्लाबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीका नरेश भण्डारी, दुईमा नेपाल के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर शाही, तिनमा नेपाली काङ्ग्रेस पार्टी दिपबहादुर शाही, चारमा चाहिँ उठिया नेपाली नेकपा एमालेबाट चाहिँ के अरे यो सानीलाल महत उठिया। तपाईँको भोट कसले हाल्नु हुने?
मेरो म जो जस्तै भएमा पनि अहिले घिच्चो काट्ने आए पनि म नरेन्द्र शाहीलाई दिन्छु।
ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाहीलाई। ल हजुर।
ज्ञानेन्द्र शाहीलाई हाल्ने? ए, त्यो पनि अर्को नहाल्ने भइगयो।
अर्को के दिउँला थ्यौ हजुर? के कारणले?
ज्ञानेन्द्र शाहीले किन हाल्ने?
हेर्नुहोस्,
भन्नु।
आजसम्म यहाँबाट गए जतिका कोही रहेनन्, सबैकन भोट दिएकै हौँ। भोट दिइकन कसैले यहाँ घर त्यो घर परका त कुरै छैनन्, गया ठाउँ पनि फलान ठाउँ मान्छे हो कि यो फलान ठाउँ भन्ने कुनै नाउँ कसैले दिएनन् हजुर।
ए
अहिले मराइ पाए पनि, हनाइ पाए पनि, चुनाइ पाए पनि, ज्या गराइ पाएमा पनि भुन्यो साई ज्ञानेन्द्र शाहीले त्यो कुरा सुनिया हुनाले ठिक छ।
ज्ञानेन्द्र शाही। भोट केमा? नमस्कार।
नमस्कार।
यो भोलि फागुनका 21 चुनाव लागेको छ क्या। जुम्लाबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीका नरेश भण्डारी, दुईमा नेपाल के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानबहादुर शाही, तिनमा नेपाली काङ्ग्रेस पार्टी दिपबहादुर शाही, चारमा चाहिँ उठिया नेपाली नेकपा एमालेबाट चाहिँ के अरे यो सानीलाल महत उठिया। तपाईँको भोट कसले हाल्नु हुने?
मेरो म जो जस्तै भएमा पनि अहिले घिच्चो काट्ने आए पनि म नरेन्द्र शाहीलाई दिन्छु।
ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाहीलाई। ल हजुर।
ज्ञानेन्द्र शाहीलाई हाल्ने? ए, त्यो पनि अर्को नहाल्ने भइगयो।
अर्को के दिउँला थ्यौ हजुर? के कारणले?
ज्ञानेन्द्र शाहीले किन हाल्ने?
हेर्नुहोस्,
भन्नु।
आजसम्म यहाँबाट गए जतिका कोही रहेनन्, सबैकन भोट दिएकै हौँ। भोट दिइकन कसैले यहाँ घर त्यो घर परका त कुरै छैनन्, गया ठाउँ पनि फलान ठाउँ मान्छे हो कि यो फलान ठाउँ भन्ने कुनै नाउँ कसैले दिएनन् हजुर।
ए
अहिले मराइ पाए पनि, हनाइ पाए पनि, चुनाइ पाए पनि, ज्या गराइ पाएमा पनि भुन्यो साई ज्ञानेन्द्र शाहीले त्यो कुरा सुनिया हुनाले ठिक छ ज्ञानेन्द्र शाहीमा।
ज्ञानेन्द्र शाही। भोट केमा?